नमस्कार दर्शक महानुभावहरू, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ भन्छिन आमा नेपाल टिभी। भन्छिन आमा नेपाल टिभीको युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। आज तपाईहरुको माझ भाग 5 एक असल आमाको कथा ल्याएर म फेरि पनि उपस्थिति भइसकेको छु। साँच्चीकै आमा, तपाईँ भगवान हुनुहुन्छ, तपाईँ साँच्चीकै महान हुनुहुन्छ। कसरी सम्बोधन गरौँ आमा हजुरले दिएको माया। आज म तपाईँदेखि कति धेरै टाढा छु। तपाईँले दिएको त्यो गुण, तपाईँले दिएको त्यो माया सायद म कहिले भुल्न सक्दिनँ होला। हजुरले जस्तै माया गर्ने मान्छे लाइफमा पाउँदिनँ पनि होला। हजुरले जति माया गर्नुभयो मलाई, 9-9 महिना कोखमा राखेर अनि तपाईँको काखमा लट्टी लट्टी खेलेको याद आउँछ आमा। सन्तानको पिरमा तपाईँ कति दुखी हुँदै जानुहुन्थ्यो, कति धेरै खुसी हुनुहुन्थ्यो। हजुरको सामु हुँदा कसलाई रहर हुँदैन आफ्नो आमालाई आफ्नो सन्तानको पिर। आमा, म सानो छँदा तपाईँको काखमा खेल्थेँ अनि म तपाईँसँगै निदाउने गर्थेँ। साँच्चीकै आमा, सधैँभरि म तपाईँको काखमा निदाउन पाएको भए सायद मलाई अरू यो दुनियाँ ठुलो होइन, तपाईँ नै ठुलो हुनुहुन्छ। रुँदा आँसु पोछिदिनुहुन्थ्यो अनि कसैले केही गाली गर्दा तपाईँ थर्काउनुहुन्थ्यो, मेरो छोरालाई किन हानेको भनेर। तपाईँको माया आमा साँच्चीकै महान हुनुहुन्छ। हजुर जस्तो ठुलो त यस संसारमा अरू कोही पनि छैन। हजुर त मेरो सब थोक जस्तै लाग्छ आमा। अझै तपाईँलाई यो धरतीमा बाँच्ने आश लिनुहोला आमा। तपाईँ धेरै बाँच्नुपर्छ आमा। मैले बिर्सेको छैन आमा, मैले बिर्सेको छैन। तपाईँ सधैँ खुसी रहनुहोला, सधैँ हाँसिरहनुहोला। तपाईँको छोरा अवश्य पनि एक दिन तपाईँको दुःख पीडाहरू बुझ्नेछ। अझ परदेश भए पनि आमा, तपाईँलाई म यो परदेशको खाडी मुलुकबाट भए पनि हजुरलाई धेरै मिस गरेको छु आमा। सधैँ खुसी रहनुहोला, सधैँ हाँसिरहनुहोला अनि आफ्नो केयर गर्नुहोला। तपाईँको साथमा हुँदा पहिले सानो उमेरमा यति धेरै खुसी थिएँ आमा। म कसरी सम्बोधन गरौँ आमा तपाईँको चोखो माया। आमाको मायामा कहिले नि स्वार्थ लुकेको हुँदैन भन्छ नि साथी, तर आमाको माया जस्तो सायद कसैले माया गर्दैन यहाँ, न त आफ्नो संसारमा कोही हुँदैन आमाभन्दा ठुलो। आमा नै हुन् भगवान। भगवान को हुन् भनेर खोज्ने मान्छे पागल हो। आमा नै एउटा भगवान हुन्, जहाँ तिमीलाई 9-9 महिना कोखमा राखेर आज जन्म दिइन्, हुर्काइन्, बढाइन्, आज संसार हेर्ने यो बाटो देखाइन्। आमा कति प्यार छ है आमा। तपाईँ कति खुसी हुनुहुन्थ्यो तपाईँको नजिक हुँदा। आज म टाढे हेर्दा तपाईँ कति दुखी हुनुभएको होला। आमा, सधैँ मलाई तपाईँको साथ चाहिएको छ, तपाईँको माया चाहिएको छ। आफू भोकै बसेर मलाई खुवाउनुहुन्थ्यो, आफू नखाइकन। तपाईँले मेरो लागि सारा इच्छा चाहना सबै गमाउनु भयो आमा। सन्तानको निम्ति आफ्नो ज्यान बलिदान दिनुभयो। कतै मेरो छोरा बिरामी हुन्छ कि भनेर तपाईँलाई खान इच्छा लागे कति चिजहरू खानु भएन, बिगार्छ कि भनेर।
कैयौँ दिन तपाईँ सुक्खा रोटी खाँदै हुनुहुन्थ्यो। त्यही सुक्खा रोटी मलाई पनि दिनुहुन्थ्यो। दिनभरि पराईको काम गरेर आमा साँझ परेपछि तपाईँले सुक्खा रोटी ल्याएर मलाई हातमा दिएको आमा मैले बिर्सेको छैन। अनि मलाई दुःख पर्दा, मेरो आँसु झर्दा आमा तपाईँको त्यो हातले आँसु पोछिदिएको मैले बिर्सेको छैन आमा, बिर्सेको छैन। भन्छन् जिन्दगीमा नारीहरू एउटा आमा नै हुन्छन् नि आमा, तर तपाईँले जस्तो माया त म कहिले पाउँदिनँ होला। तपाईँको मायामा निस्वार्थ लुकेको छैन, तपाईँको माया चोखो छ आमा। तपाईँको सपना होला नि छोरा राम्रो भएको हेर्ने। भाग्य र किस्मतले साथ नदिएपछि आमा तपाईँले दुःखै दुःखको जिन्दगी काट्नु परेको छ। पक्कै पनि तपाईँको सुखको दिन फर्किएर आउनेछन्।